त्यो धर्मभन्दा पनि अझ माथिको कुरा छ है। र संसारमा विभिन्न कुराको आफ्नो आफ्नो त्यो पन हुनु चाहिँ एउटा धर्म जस्तो आगोको काम पकाउने न्यानो पार्ने हैन, उसको धर्म। अनि पानीको काम अब हामीलाई खानलाई हुने अनि त्यो ओह्रालो बग्ने उसको धर्म हो। अनि त्यसै गरी विभिन्न आफ्नो आफ्नो धर्म भनौँ न त्यो छ। जस्तो कि यो प्रकृतिले आफ्नो एक किसिमको त्यो पुरा गर्न पनि उसको धर्म निभाए जस्तो भने हामी चाहिँ प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नेहरूले परमेश्वरसित सम्बन्ध राखेका छौँ। आमेन। त्यो चाहिँ हाम्रो परमेश्वरसितको हाम्रो पर्सनल सम्बन्ध त्यो धर्मभन्दा पनि माथिको कुरा हो। तसर्थ यो धर्म सम्बन्धी धेरै कुराहरू छन् बाइबलमा पनि है। तपाईँ र म आज हेऱ्यौँ भने धर्मको बारेमा के भन्छ, बाइबलको कुन पदमा के छ भनेर हेर्दाखेरि म तपाईँहरूलाई केही न केही देखाउँछु। तपाईँहरूले मसँग बाइबल पल्टाउन सक्नुहुनेछ। र यहाँ चाहिँ सर्वप्रथम तपाईँहरूले गलाती 2 अध्यायको 20 पद पल्टाउनुहोस् र यो पढिदिनुहोस् है एकजनाले। गलातीको पुस्तक 2 अध्यायको 20 पद कसैले पाउनुभयो भने पढिदिनुहोस् है। ल,
म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु।
यो को सेल्फी उता बाल सङ्गतिमा जाउँ न।
अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु, त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो।
आमेन। अब यहाँ चाहिँ यो चाहिँ प्रभु येशू ख्रीष्टमा जिउनु, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नु हाम्रो चाहिँ एक किसिमको आस्था हो, विश्वास हो। तर त्यो धर्मभन्दा पनि अझ माथिको कुरा हो र यो कुरा धेरै महत्त्वपूर्ण छ। म तपाईँहरूलाई गलाती 2:20 फेरि वाचन गरिदिनेछु। हाम्रो रूपा बहिनीले पढिदिनु भयो, धन्यवाद। यहाँ चाहिँ माथि गलाती 2:20 म पनि बाजु म ख्रीष्टसँगै क्रुसमा टाँगेको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुहुन्छ र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। आमेन। अब यो चाहिँ के अरे गलाती 2:20 त्यो कुरा भने कि हाम्रो विश्वास प्रभु येशू ख्रीष्टमाथि विश्वास, हाम्रो विश्वास हामी क्रुसमै टाँगिएका छौँ, क्रुसमा ख्रीष्टसँगै हामी एक किसिमको सम्बन्ध गाइसकेका छौँ, त्यो कुरा हो। र अर्को कुरा परमेश्वरको पुत्रमा है हामी विश्वास गरेर हामीले नयाँ जीवन पाएका मानिस हौँ। र हामी चाहिँ कुनै धर्म मानेर त्यसको बन्धनमा अल्झेको मानिस होइन। हामीले चाहिँ प्रभुलाई आफ्नो प्रभु र विश्वास के अरे प्रभु र मुक्तिदाता भनेर विश्वास गरेर उहाँको सम्बन्धमा हामी अगाडि बढेका मानिसहरू हौँ। आमेन। र यो धर्मभन्दा अझ माथिको, अझ राम्रो भनौँ न त्यो हो। र जस्तो धर्मका कुरा पनि नराम्रो त होइन, धर्ममा चोरी नगर्नु, हत्या नगर्नु, अनि त्यस्तै त्यस्तै होइन, लोभ नगर्नु, लालच नगर्नु कुरा हुन्छन् धर्ममा पनि। तर त्योभन्दा पनि अझ परमेश्वरसित घनिष्ठ सम्बन्ध राखेर तिमीहरू दिनदिनै आनन्दित जीवन जिउ र नयाँ भएर नयाँ जीवन जिउ भनेर परमेश्वरको वचनले भन्दछ। आमेन। यो धर्मको भन्दा पनि अझ राम्रो कुरा छ हामीले विश्वास गरेको कुरा है। र धर्म पनि नराम्रो त होइन, तर त्यो धर्मले हामीलाई मुक्ति दिँदैन, तर हामीलाई मुक्ति दिनलाई प्रभु येशू ख्रीष्ट नै चाहिन्छ। आमेन। हाम्रो यो विश्वास हो प्रियहरू। अनि त्यसै गरी अर्को कसैले पाउनुभयो भने लुका 1 अध्यायको 37 पद पढिदिनुहोस्। लुका 1 अध्यायको 37 पद। ल एकछिन है, हल्ला नगरेर। खोइ बाल सङ्गति गएन यिनीहरू। ल बाल सङ्गति जाउँ न आज। ओ एरमले आज चक्लेट बाँड्छ सबैलाई, बाल सङ्गति जाने जतिलाई। ल चक्लेट खाने सबै बाल सङ्गति जाऊ है। सिल्पी पनि जाऊ।
किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन।
आमेन। अब संसारको धर्म कर्ममा धेरै कुरा असम्भव छन्। अनि जस्तो कि संसारको धर्म भनौँ, जस्तो मुसलमान धर्ममा एकदम उसको एउटा क्राइटेरिया छ, मक्का जानै पर्ने, हज गर्यो भने उसको धर्म भयो। तर यहाँ चाहिँ परमेश्वरमा चाहिँ कतै जानु पर्दैन, कतै गएर केही कुरा गर्नु पर्दैन। हामीले चाहिँ यहीँ गरेर पनि यहीँ जहाँ छौँ त्यही विश्वास गरेर हामी परमेश्वरलाई महिमा दिन सक्छौँ। र संसारमा धेरै धर्म कर्ममा असम्भव भन्ने कुरा धेरै छन् है। अनि कति के गर्ने, के दिने, के खाने भन्ने हुन्छ। तर हाम्रो प्रभुलाई हामीले जीवन दियौँ भने पुग्यो, अरू केही दिनु पर्दैन। आमेन। र तसर्थ हाम्रो प्रभुमा हरेक कुरा असम्भव कुरालाई पनि उहाँले चाहिँ सम्भव तुल्याइदिनुहुन्छ। र प्रभुमा धेरै कुरा सम्भव छ है, असम्भव भन्ने कुरा केही छैन। र संसारको धर्ममा, संसारका कर्ममा धेरै कुरा असम्भव छन्, गर्नै सक्दैन है। जस्तो कि कति कुरा त्यो बच्चा मान्छेले गर्न सक्दैन, धर्म कर्मका कुरा भनौँ न होइन। तर हाम्रो प्रभुमा धेरै कुरा बच्चाले पनि गर्न सक्छ, जवानले पनि गर्न सक्छ, रोगीले पनि गर्न सक्छ, बुढो मान्छेले पनि गर्न सक्छ। तसर्थ हाम्रो विश्वास एकदमै असल छ। हामीले प्रभुलाई पाएको, हामीलाई जो परमेश्वरले सृष्टि गर्नुभयो, जसले हामीलाई यो बाटो देखाउनु भयो, उहाँमा धेरै कुरा सम्भव छ, असम्भव भन्ने कुरा छँदै छैन है। र त्यो कुरा भनेको है। अनि त्यसै गरी अब रोमी 10:17 कसैले फेरि पढिदिनुहोस् अर्को स्वरले। रोमी 10 अध्यायको 17 पद। रोमी 10 अध्यायको 17 पद पाउनुभयो? ल, रोमी 10 अध्यायको 17 पद म नै पढिदिनेछु। यहाँ यसरी लेखेको छ, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। आमेन। र हामीले चाहिँ जे कुरा सुन्छौँ त्यसबाट हाम्रो एक किसिमको विश्वास हुन्छ। हामीले के सुनेका हौँ भने, यो कतिजनाले सुनेको होला, यो चर्च जानु पनि एक किसिमको धर्म मान्नु हो, धर्म कर्म गर्नु जस्तो हो भन्ने हुन्छ। तर यो चर्च जानु त्यो धर्म कर्म भन्दा पनि अझ उत्कृष्ट कुरा छ, अझ उत्तम कुरा हो यो कुरा हो। र हामी जब प्रभुको वचन सुन्छौँ अनि त्यो प्रभुको वचनले हाम्रो जीवनलाई परिवर्तन गर्छ है। हिजो पनि त्यही गरे। अब जस्तो भनौँ न, हाम्रो यो कतिपय हिन्दू धर्ममा कहिले औँसी मान्छन्, कहिले पुण्य मान्छन्, कहिले दसैँ आउँछ, कहिले तिहार आउँछ, कहिले आमाको मुख हेर्ने भन्छन्, कसैले कहिले बाउको मुख हेर्ने भन्छन्। धेरै छ यहाँ चाडपर्वहरू होइन। तर त्यो चाडपर्व मानेर मान्छेले मुक्ति मिल्दैन। तर मुक्ति पाउनलाई प्रभुको वचन सुन्नुपर्छ, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुपर्छ। अनि जब हामीले प्रभुलाई विश्वास गर्छौँ हामीले मुक्ति पाउँछौँ, हाम्रो नयाँ जीवन सुरु हुन्छ। र हिजोको दिनमा पनि हामी त्यस्तै मानिस थियौँ, हामी पनि यस्तै चाडपर्व मान्ने, के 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 गर्ने है, अनि निराश भएर बस्ने मानिस थियौँ। तर जब हामीले प्रभुलाई पायौँ, ओहो हामीले गरेका कतिपय कुरा त त्यो व्यर्थ रहेछ भन्ने हुन्छ होइन। र हामीले चाहिँ जब प्रभुलाई चिन्यौँ, विश्वास गऱ्यौँ, बाइबलको कुरा पायौँ, ओहो हाम्रो धेरै कुरा असल छ भन्ने हुन्छ। कि तपाईँहरूलाई क्रिस्चियन भएकोमा साह्रै धर्मैको बन्धनमा परे जस्तो छ कि तपाईँ स्वतन्त्र भएको महसुस गर्नुभएको छ? ल आज मैले प्रश्न सोधेँ, त्यो धर्म कर्मकै बन्धनमा ओहो चर्च जानुपर्ने, दशांश पनि हाल्नुपर्ने, अनि के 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 गर्नुपर्छ होइन, चाडपर्व पनि छैन, एक दिन वर्षमा क्रिसमस मात्र आउँछ भन्ने भएर कसैलाई खल्लो लागेको छ? छैन होला है। प्राय साँचो रूपले हामीले प्रभुलाई चिनेका, विश्वास गरेलाई त्यस्तो छैन। ओहो हामीले विश्वास गरेको धेरै राम्रो रहेछ भन्ने यसो हेर्दा नि सबैलाई हुने होइन त। जस्तो क्रिस्चियन विश्वास सबैलाई हुन्छ कि हिन्दूलाई पनि हुने, मुसलमानलाई पनि हुने, सबैलाई। तर अरूको कुरा हुँदैन। जस्तो क्रिस्चियन मर्यो सबै आएर हेर्न सक्छ, छुन सक्छ, तर कोही हिन्दू मर्यो भने त्यहाँ छुन सक्छ, छुन त के त्यही पनि त्यो हुँदैन हुँदैन, तिमीहरू उता जाऊ उता जाऊ, आइमे आयो, बच्चा आयो, अर्को जातको आयो भन्छ होइन, त्यो छुन मिल्दैन। तर हामीहरू विश्वासीमा हामी त्यस्तो भेदभाव गर्दैनौँ। जस्तो बिहेमा पनि उनीहरूको के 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 हुन्छ त्यहाँ कोही जान मिल्दैन, तर हाम्रो क्रिस्चियन विवाह जो आए नि भयो, जसले भोज खाए नि भयो, अनि हाम्रो भोज भतेर पनि जसलाई पनि हुन्छ होइन, त्यो फलानु फलानु मान्छेलाई मात्र यो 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 भन्ने हुँदैन। र तसर्थ हरेक हिसाबले के छ, हामीले चाहिँ परमेश्वरमा विश्वास गरेर हामीले नयाँ जीवन पाएर हामी आशिषित भएका छौँ। आमेन। र यो धर्मभन्दा पनि अझ उत्तम प्रकारको कुरा छ हामीले पाएको बाटो। र जुन बाटो हामी हिँडेका छौँ, परमेश्वरले भन्नुभयो बाटो सत्य र जीवन म नै हो है। परमेश्वरले भन्नुभयो यो चाहिँ क्रिस्चियन धर्म हो भनेर भन्नुभयो त? भन्नु भएन। यो चाहिँ बाटो, मुक्तिको बाटोमा हामी हिँडेका छौँ। हामीले परमेश्वर कहाँ जाने है, त्यो यो पृथ्वीमा पनि आनन्द, भोलि मरेपछि पनि हामी स्वर्गीय देशको जाने पाउने होइन, त्यो कुरा हो। र तसर्थ हामी विश्वास गरेर कसैले पनि, अब कसै कसैलाई त फेरि कसै कसैलाई चाहिँ है यो क्रिस्चियन भएर मलाई चाहिँ फापेन भन्ने पनि हुन्छन्, कोही कोही एकाध दुई चारजना त्यो हुन्छ। तर त्यो कति त्यो वर्षेनी भएका चाडपर्वले गर्दा विभिन्न कुरा नबुझेर त्यो भएको छ। तर हामी विश्वास गरेर हामी कसैलाई पनि घाटा भएको छैन। हामी आशिषित जीवन जिएका छौँ। हामी हरेक किसिमका कुरीति, कुसंस्कार, अन्धविश्वास त्यो बन्धनबाट छुटकारा पाएका छौँ। आमेन। यो हो हाम्रो विश्वास। र अर्को कुरा मत्ती 21 अध्यायको 22 पद कसैले पढिदिनुहोस्। मत्ती 21 अध्यायको 22 पद, ल मत्ती 21 अध्यायको 22 पद, ल पाउनुभयो।
विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ।
आमेन। हाम्रो विश्वासीहरूको जीवनमा हामी विश्वास गर्छौँ, हामी विश्वाससहित प्रार्थना गर्छौँ, अनि हामी हरेक कुरा विश्वाससहित त्यो प्रार्थनामा माग्छौँ पनि। हाम्रो अभाव छ, हाम्रो समस्या छ, हाम्रो बिरामी छ भने हामी प्रत्यक्ष प्रार्थनासहित हामी प्रभुसँग माग्छौँ र विश्वाससहित जब प्रभुसँग हामी माग्छौँ हामीले पाउँछौँ पनि। आमेन। हामीले विश्वाससहित जे कुरा प्रभुसँग माग्छौँ हामीलाई उहाँले दिनुहुन्छ। हामीले घर मागे प्रभुले घर दिनुहुन्छ, हामीले असल प्रकारको परिवार माग्यो परिवार दिनुहुन्छ, हामीले के अरे केही सेवाको ठाउँ माग्यो भने त्यो कुरा पनि हामीलाई परमेश्वरले दिनुहुन्छ है। तर अब यहाँ विश्वासीमा यो कुरा पनि के छ, कुनै किसिमको जात भात के छैन विश्वासी क्रिस्चियनहरूमा। अनि यो अब भनौँ न कति धर्ममा के हुन्छ, यो गरेपछि मात्र यो हुने, यो जातको हुनुपर्ने, यो कुलको हुनु भन्ने भन्छ, त्यो धार्मिक बन्धन छ। तर हाम्रो विश्वासमा त्यो कुरा छैन। तसर्थ हामी विश्वाससहित प्रार्थना गर्छौँ, परमेश्वरले हामीलाई जवाब दिनुहुन्छ। र यर्मिया 33:33 भने जस्तै हामी परमेश्वरलाई व्यक्तिगत रूपमा पुकार्ने, व्यक्तिगत रूपमा सम्बन्ध गाँस्न पाउने, कसैको सोर्स फोर्स लाउनु पर्दैन। र हामीले प्रभुको नाममा परमेश्वर पितालाई जे कुरा प्रार्थना गर्छौँ उहाँले हामीलाई जवाब दिनुहुन्छ, उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ। यो हो हाम्रो विश्वास प्रियहरू। र तसर्थ संसारको मान्छेको बुझ्ने भाषामा यो क्रिस्चियन धर्म भने तापनि त्योभन्दा पनि माथिको कुरा छ। र परमेश्वरसितका सम्बन्धका कुरा, आशिषका कुरा र हरेक बन्धनबाट हामी मुक्ति हुने, आफैले परमेश्वरसित बातचित गर्ने, कुराकानी गर्न पाउने यो कुरा हामीसित छ। र अर्को कुरा याकुब 1 अध्यायको 27 पद, याकुब 1 अध्यायको 27 पद पनि म तपाईँहरूको लागि पढिदिनेछु र तपाईँहरूले पाउनुभयो भने मभन्दा अगाडि पढिदिनुहोस्। याकुब 1 अध्यायको 27 पदले के भन्छ भने यसो लेखेको छ, याकुबको पुस्तक 1:27, परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तिनीहरूका कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु। अब यो पवित्र धर्म है, संसारमा विभिन्न मैले भने धर्महरू छन्, मुसलमान धर्म, हिन्दू धर्म, बौद्ध धर्म, जैन धर्म, बहाई धर्म, हैन, कन्फ्युसियस धर्म, विभिन्न धर्म छन्। सिन्तो धर्म, जस्तो कि सिन्तो धर्म मान्नेहरू धेरै जापानमा छ, कन्फ्युसियस धर्म मान्नेहरू चाइनामा छन्, अब हिन्दू धर्म मान्ने धेरै इन्डियामा, नेपालमा छन्, अब विभिन्न धर्म छन्। तर योभन्दा पनि पवित्र धर्म चाहिँ के हो भनेर यहाँ बाइबलले भन्छ भने त्यो अनाथ विधवाहरूको सेवा गर्नु रे कि, अनाथहरूलाई खुवाउनु, विधवाहरूको के हो गाह्रो साह्रोमा सहायता गर्नु, त्यो चाहिँ पवित्र धर्म रे कि। यो पवित्र धर्म भनेर बाइबलमा होली रिलिजन जस्तो भनौँ न। अब भन्दाखेरि त संसारका मान्छेले भन्ला के हाम्रो धर्म अपवित्र छ, पवित्र त हो नि भन्ने आफ्नो तर्क हुन्छ। तर बाइबलले के भन्छ भने पवित्र धर्म चाहिँ यही हो कि अनाथहरू, टोराहरू, भोका नाङ्गाहरूको सेवा गर्नु कि, सेवा गर्नु पनि एक किसिमको धर्म हो, होइन। अब भनौँ न कतिजना मान्छे एकदम मानसिक रूपमा भनौँ रोड रोड हिँड्ने भएको छ, अब त्यो मान्छेलाई कसैले उपचार गरिदियो, उसलाई निको बनायो भने उसले एउटा धर्म कमायो भन्छन् नि संसारका मान्छेले। तर यो हिसाबमा त्यो के एक किसिमको पवित्र धर्म रे कि वचनअनुसार। तर त्यो पवित्र धर्मभन्दा पनि त्यो निको भएको मान्छेले पनि त्यो भनौँ न, अब कोही खान नपाएको मान्छेलाई खाना दिनु, अब जस्तो हिन्दूहरूमा धर्म कमायो भन्छन् नि, भोको मान्छे आयो भने खाना दिने, ओहो धर्म हुन्छ। अब मुक्ति पायो भने अब मुक्ति त पाउने होइन त्यसले कसैलाई केही दिएर खुवाएर, तर मुक्ति पाउनलाई चाहिँ परमेश्वर ख्रिस्टमाथि नै विश्वास गर्नुपर्छ है। तर त्यो मान्छेको गाह्रो साह्रो अभाव चाहिँ के भयो, पुरा भयो, त्यो पुरा भयो। र यो अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु। संसार चाहिँ कलङ्कित छ, दुष्ट छ, तर यो दुष्ट संसारको ढाँचामा नचलेर निष्कलङ्क भएर हिँड्नु हाम्रो प्रभुको वचनले भन्छ है, हामीलाई वचनले आज्ञा गर्दछ। अनि त्यसै गरी हामी यशायाह 41:10 पद पनि हेर्नेछौँ। तपाईँहरूले पाउनुभयो भने यशायाह 41:10 पढिदिनुहोस्। यदि पाउनु भएन भने म पढ्छु है। ल 41:10। ल
यसैले नडरा, किनकि म तँसित छु। निरुत्साहित नहौ, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु। मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु।
आमेन। मेरो धार्मिकताको दाहिने हातले अनि मेरो धर्म मानेको कारण म तिमीलाई सम्हाल्ने छु भनेको छ नि वचनले। मेरो धार्मिकताको दाहिने हात, धार्मिकता भनेको राइचियसनेस है, त्यो प्रभुको धार्मिकता, प्रभुको धार्मिकताले के हो, हामी शुद्ध भएका हौँ, हामी परमेश्वरको सन्तान भएका हौँ। र परमेश्वरको धार्मिकताको दाहिने हातले उहाँले हामीलाई सम्हाल्नुहुनेछ है। र यो कुरा यहाँ वचनमा छ। अनि त्यसै गरी हामी हिब्रू 11:1 पनि हेर्नेछौँ। हिब्रूको पुस्तक 11:1। ल हिब्रू 11:1, हिब्रू 11:1 पढिदिनुहोस्।
अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो।
हो, हाम्रो विश्वास भनेको हामी क्रिस्चियनहरू चाहिँ क्रिस्चियन धर्मसित बढी जोडिएको होइन, हामी क्रिस्चियन विश्वाससित जोडिएको छौँ। ख्रिस्टसितको विश्वासमा हामी के भन्छ टाँसिएको जस्तो छ। र यो विश्वास भन्ने कुरा के हो रे भने अब विश्वास चाहिँ आशा राखेका कुराको निश्चय, नदेखेका कुराको दृढ भरोसा हो। हाम्रो विश्वास चाहिँ के छ, प्रभु येशू ख्रिस्टसँग हामी अहिले पनि हामी के छ, प्रभु येशू ख्रिस्टलाई हामीले आफ्नो प्रभु र मुक्तिदाता भनेर विश्वास गरेका छौँ। अब यो विश्वास अनुसार के छ, हामी परमेश्वरको सन्तान भएका छौँ। र यो विश्वास चाहिँ हाम्रो आशासित सम्बन्धित छ कि भोलिको दिनमा प्रभु येशू ख्रिस्ट आउनुहुनेछ, त्यो बेला हामी जिउँदै छँदा रहेछ भने हामी जानेछौँ, उहाँसँग जान पाउनेछौँ। यदि हाम्रो शरीर के अरे मरिहाले तापनि हामी मृत्युपछि पनि उहाँसँग जानेछौँ भन्ने हाम्रो आशा हो। आमेन। ए हो हाम्रो आशा, ए आशामा हामी बाँचेका छौँ। र हामी कुनै धर्म गरेर धर्म मानेर धर्मीजन भएका होइनौँ। र हामी क्रिस्चियनलाई है, अब जस्तो हिन्दूहरूको के छ, रातो पहिलो ड्रेस लगायो भने उनीहरूको धार्मिक चिन्ह हुन्छ। अनि मुसलमानहरूको सेतो ड्रेस अनि दारी सारी पाल्यो भने मुसलमान रहेछ। अनि अब सिखहरूको दारी सारी पाल्ने होइन, कपाल कहिले नकाट्ने भने यो सिख धर्मावलम्बी रहेछ भन्छ। तर क्रिस्चियनहरूको त्यस्तो ड्रेस लगाएर पहिचान हुँदैन। उनीहरूको पहिचान भनेको परमेश्वरलाई विश्वास गरेको कुरा र उनीहरूको विश्वास आशासित सम्बन्धित कुरा छ। र ख्रिस्ट परमेश्वरलाई प्रेम गर्ने र उहाँको प्रेमको सन्देश बाँड्नु चाहिँ हाम्रो पहिचान हो। यो हाम्रो कुरा है। अनि त्यसपछि यहाँ अर्को कुरा छ, अब एफिसी 2:8, एफिसीको पुस्तक 2 अध्यायको 8 पद कसैले पढिदिनुहोस्। एफिसी र हामी
किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो।
आमेन। हामीले चाहिँ धर्म मानेर उद्धार पाएको होइन, हामीले विश्वासद्वारा परमेश्वरमाथि परमेश्वरको अनुग्रहले हामीले उद्धार पाएका प्राणी हौँ। हामी उद्धार भएको है। हामी पापको संसारमा थियौँ हिजो विश्वास नगर्दा। जुन चाहिँ दिन प्रभुलाई विश्वास गऱ्यौँ त्यो दिनदेखि हाम्रो उद्धार भयो र उद्धार भएको दिनदेखि हामी अब क्रिस्चियन धर्मावलम्बी मात्र भएको होइन, त्योभन्दा पनि ख्रिस्टको धार्मिकतासँगै जोडिएर हामी अगाडि बढ्न पाएको हो। यो कुरा हो प्रियहरू हाम्रो है, हाम्रो पहिचान त्यो। अनि अब फिलिप्पी 4:13, फिलिप्पी 4:13 अर्कोले पढिदिनुहोस् कसैले। फिलिप्पीको पुस्तक 4 अध्यायको 13 पद है। ल
जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु।
अब हामी प्रभुमाथि विश्वास गरेकाहरूलाई शक्ति दिनेको हुनुहुन्छ प्रभु हुनुहुन्छ होइन। उहाँ जब प्रभुले हामीलाई शक्ति दिनुहुन्छ उहाँमा भएर हामी सब थोक गर्न सक्छौँ। हामीले गर्न नसक्ने भन्ने कुरा केही पनि छैन है। र हामी धार्मिक तन्त्र मन्त्र के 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 सिकेर सबै कुरा गर्न सक्ने होइन। जस्तो संसारमा कति मान्छेले ए तान्त्रिक शिक्षा के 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 सिक्नुपर्छ, बुझ्नुपर्छ, यो गर्न त गाह्रो छ भन्छ, तर होइन, हामी चाहिँ प्रभुमा सब थोक गर्न सक्ने मानिसहरू हौँ है। र हाम्रो परमेश्वरले सहायता गर्नुहुन्छ, उहाँले हामीलाई अनुग्रह गर्नुहुन्छ, उहाँले हामीलाई सिकाउनुहुन्छ, बुझाउनुहुन्छ, सम्झाउनुहुन्छ र हामी चाहिँ प्रभुमा सब थोक गर्न सक्छौँ भन्ने हाम्रो आशा र विश्वास छ। अनि अर्को कुरा अब हिब्रूको पुस्तक 11:6, फेरि हामी हिब्रूको पुस्तक 11:6 पद वाचन गर्नेछौँ र यसको म तपाईँहरूलाई प्रश्न पारिदिन्छु। हिब्रू 11:6 पढिदिनुहोस्।
विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ।
आमेन। हामी चाहिँ पक्का विश्वास गरेर परमेश्वरको नजिक जाने मानिस है। र हामी धर्म कर्म गर्ने यहाँ त्यहाँ भन्दा पनि हाम्रो प्रभुलाई आफ्नो प्रभु र विश्वास गरेर परमेश्वरको नजिक गएर उहाँको सेवा गर्ने मानिसहरू हौँ। परमेश्वरको सेवा गर्ने र परमेश्वरमाथि विश्वास गरेर अगाडि बढ्ने मानिसहरू हौँ। र यो कुरा। अनि अर्को अब हितोपदेश 3 अध्यायको 5 पद पनि कसैले पढिदिनुहोस्। हितोपदेश 3:5। ल, हितोपदेश 3:5 यसो भन्छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर। आफ्नो सारा शक्तिले हामी परमेश्वरमाथि विश्वास गर्ने मानिस है। र हामी कुनै धर्म कर्म संस्कृति मानेर चाडपर्व मानेर धर्मी भएका मानिस होइनौँ। हामी परमेश्वरलाई विश्वास गरेर धर्मी भएका मानिस हौँ। र हाम्रो सम्बन्ध बाहिर त्यो धर्मसित होइन, परमेश्वरसित छ। यो हो महत्त्वपूर्ण कुरा र यो कुरा बुझ्नुपर्छ। र धर्मको कुरा नराम्रो छैन, राम्रो छ, तर त्यतिले मात्र हामीलाई मुक्ति दिँदैन। र तसर्थ यशायाह 57:2 पदले भन्छ, धर्मको बाटोमा हिँड्नेहरू शान्तिमा प्रवेश गर्नेछन् है। यो धर्मको बाटो पनि एक किसिमको शान्ति, एक किसिमको सांसारिक दिन सक्छ, तर त्योभन्दा पनि परमेश्वरले हामीलाई आनन्द दिनुहुन्छ। फिलिप्पी 4:4 भन्छ, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु आनन्द गर। आमेन। र हामी प्रभुमा आनन्दित मानिसहरू हौँ र परमेश्वरको सेवा गर्नु जस्तो उत्तम कुरा केही छैन। र संसारका धर्मका कुरा राम्रै छन्, तर त्यो धर्मले हामीलाई मुक्ति दिँदैन। मुक्ति दिने हाम्रो प्रभु येशू ख्रीष्ट सबैलाई चाहिन्छ। तसर्थ वचनले के भन्छ भने प्रत्येक प्राणीले येशूको नाममा एक दिन चाहिँ घुँडा टेक्नेछ। प्रभु के अरे प्रभुलाई चाहिँ आफ्नो प्रभु र मुक्ति दाता भनेर ओठले स्वीकार्नेछ भन्छ नि होइन। र त्यो हो महत्त्वपूर्ण कुरा। र तसर्थ प्रियहरू, हामी परमेश्वरका जनहरूले यो कुरा बुझ्नुपर्छ कि हामी क्रिस्चियन धर्मावलम्बी मात्र होइनौँ, हामी परमेश्वरका सन्तान हौँ। र त्योभन्दा उत्तम कुरा है, संसारका ती विभिन्न किसिमका बन्धनमा राख्नलाई हाम्रो प्रभु येशू ख्रीष्ट आउनुभएको होइन कि उहाँ चाहिँ हामीलाई उद्धार दिन, मुक्ति दिन र परमेश्वरको सन्तान बनाउन उहाँ आउनुभएको। यो कुरा हामीले सबैलाई बुझाउन सक्नुपर्छ है। कतिजना अब भनौँ न, अस्तिको एउटा मैले कार्यक्रम देखेँ, विभिन्न धर्मका धर्मगुरुहरू भेला भएछन्। अनि कोही चाहिँ बुद्धिस्ट तरिकाले त्यहाँ प्रार्थना गरेका थियो, कोही हिन्दू तरिकाले मन्त्र उच्चारण गर्दै थिए, अनि कोही मुसलमान तरिकाले प्रार्थना गर्दै थिए। अनि त्यही लाइनमा हाम्रो कोही क्रिस्चियन पनि उभिएछ।
अनि प्रार्थना गर्दै थिए। तर अब त्योभन्दा त्यो एउटै किसिमका विभिन्न धर्मको भन्दा पनि हामी चाहिँ बेग्लै मानिसहरू हौँ। हामी चाहिँ परमेश्वरलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर अब त्यत्तिकै अब त्यही लाइनमा खडा हुने मानिसहरू हौँ। ती मानिसलाई पनि प्रभु येशू ख्रीष्टको खाँचो छ, ती मानिसलाई पनि हामीले सुसमाचार सुनाउनुपर्छ भनेर त्यहाँ जानुपर्छ हामीले त्यो। र तसर्थ आज म तपाईँहरूलाई यो धर्म है, अब यो धर्मको कुरा गऱ्यो भने धेरै छन् र एउटै धर्मको पनि डाटा लिने हो भने पनि धेरै छन्। र अहिले धार्मिक हिसाबले के अरे धर्मको तथ्याङ्क अनुसार क्रिस्चियन धर्म मान्नेहरू धेरै छ। 8 अरब जनसङ्ख्यामा 4 अरब क्रिस्चियन छ। तर साँचो प्रकारले परमेश्वरलाई विश्वास गर्ने, वचन परमेश्वरको भय मान्ने, प्रभुलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर अरूलाई पनि चिन्ने चिनाउने मानिस भनेको थोरै छ। र तसर्थ तपाईँ र म है क्रिस्चियन धर्मावलम्बी, हिजो हिन्दू धर्म मान्थ्यौँ, आजभोलि क्रिस्चियन धर्म माने, अब सिद्धो, अब केही गर्नु पर्दैन भन्ने हो कि हामी चाहिँ त्योभन्दा पनि अझ परको कुरा, त्योभन्दा पनि अझ माथिको कुरा बुझ्ने मानिस हो। त्यो कुरा हामीले बुझ्नुपर्छ। र हामी चाहिँ प्रभु येशूले भनेको कुरा फेरि सम्झनुपर्छ। प्रभु येशूले भन्नुभयो, बाटो सत्य र जीवन म नै हो। हामी चाहिँ कुनै धर्म होइन, एउटा बाटो पाएका छौँ है। हिजोको दिनमा हामी अन्धकारमा थियौँ, कता जाने के गर्ने थाहा थिएन। तर जब हामीले प्रभुलाई विश्वास गऱ्यौँ, प्रभुको वचनले हामीलाई प्रष्ट एउटा बाटो देखायो, हामी मुक्तिको बाटो, उद्धारको बाटो पाएका मानिसहरू हौँ। र यो कुरा प्रत्येक मानिसलाई बुझायो भने के हुन्छ, उनीहरूले पनि यो बाटो भेट्छन्, उनीहरू पनि शान्तिमा प्रवेश गर्छन्, उनीहरू पनि प्रत्येक पल पलमा आनन्दित जीवन बिताउन सक्छन्। र यसको लागि प्रार्थनासहित पहल गर्ने काम हाम्रो हुन्छ। आउनुहोस् हामी यो धर्म सम्बन्धी कुरा भन्दा अझ महत्त्वपूर्ण कुरा बुझ्न सकौँ भनेर हामी प्रार्थना गर्नेछौँ। र हामी